रियल मेड्रिड भनेको biggest and best club in the world हो भनेर मैले या अरू कसैले भनिराख्न आवश्यक हुँदैन, भनिराख्न जरुरी पनि छैन। यो कुरा रियल मेड्रिडको रोयल्टी एन्ड लोयल्टीले प्रड्युस गर्दै आएको थियो, गरिरहेको छ र गरिराख्नेवाला छ। तपाईँहरूले सुन्नु भएको थियो कि नै? मैले कता कता सुनेको थिएँ, यो संसारमा यदि एउटा राम्रो प्लेयरको जन्म हुन्छ भने त्यसको एकमात्रै सपना हुन्छ अरे कि आफ्नो खेल जीवनबाट रिटायरमेन्ट लिनुभन्दा पहिला रियल मेड्रिडको तर्फबाट एकपटक भए नि खेल्न पाऊँ भन्ने। यो कुरा कति सत्य हो तपाईँहरूले भन्नु होला, कमेन्ट गर्नु होला। अनि यस्तो सपना बोक्ने त धेरै प्लेयर हुन्छन्, सबै प्लेयरलाई अनुबन्ध गर्न रियल मेड्रिडले सम्भव पनि त छैन नि है। तर कोही कोही यस्तो प्लेयरहरू छन् जो आफूले खेलिरहेको क्लबले आफ्नो लागि सुन र हिरै वर्षा गर्दा पनि रियल मेड्रिडले दिएको चाँदीमै खुसी हुन्छ भनेर आफूले खेलिरहेको क्लब त्याग्न रेडी भएका छन्। इक्जाम्पल यसैलाई लगौ कि लुइस फिगो, जो चाहिँ बार्सिलोनाको तर्फबाट 1995देखि 2000सम्म कन्टिन्यू 5 सिजन खेलेर क्लबको आइकनिक प्लेयर मात्रै होइन, क्लबको क्याप्टेन हुँदै गर्दा त्यो क्लब छोडेर स्विट रियल मेड्रिडमा आएका थिए। हामीलाई थाहा छ रियल मेड्रिड र बार्सिलोना बिचको राइभलरी। रियल मेड्रिडमा 5 सिजन अरू बिताएर त्यहाँबाट बाहिर निस्केका थिए लुइस फिगो। त्यस्तै धेरै टाढा नजाउँ, एक वर्ष मात्रै अगाडिको कुरा हो, Trent Alexander Arnold, English player, जो कि आफ्नो लोकल क्लब जहाँ आफूले पुरा 20 वर्ष गुजारे, यङ अवस्था गुजारे, बचपन अवस्था गुजारे, जब मेच्युरिटीको अवस्था आउँदै थियो ड्याङ्गै त्यो छोडेर रियल मेड्रिडमा हाम फाले। त्यो हामीले एक वर्ष अगाडि मात्रै देखेको कुरा हो। यस्ता इक्जाम्पलहरू धेरै छन् जो रियल मेड्रिडसँग प्रत्यक्ष रूपमा जोडिन्छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण क्लिप आज म भन्दैछु, तपाईँहरू धेरैजनाले देखि पनि सक्नुभएको होला। जर्मनी यङ स्टार जो 17 वर्ष मात्रै भएका छन्, गेम लेनार्ड कार्ल, जो चाहिँ बायर्न म्युनिकबाट खेल्ने गर्छन्। पछिल्लो समय बायर्न म्युनिकबाट एकदमै राम्रो खेलिरहेका यङ स्टार, सबैभन्दा कान्छा प्लेयर हुन् जो गेम लेनार्ड कार्ल। उनीहरूलाई यस्तै एउटा प्रेस कन्फरेन्स टाइप्सको एउटा ओपन प्रोग्राममा सोधिन्छ कि तपाईँको सपना चाहिँ के हो भनेर चाहिँ सोध्छ रिपोर्टर्सले, होइन? उनले जवाब दिन्छन् कि मेरो सपना भनेको अहिले म बायर्नमा खेल्दैछु, मलाई थाहा छ बायर्न पनि एकदमै राम्रो ठुलो क्लब हो, तर मेरो सपना भनेको रियल मेड्रिडको तर्फबाट खेल्नु हो र मलाई थाहा पनि छ मेरो लाइफमा म एकपटक रियल मेड्रिडबाट अवश्य खेल्छु भनेर ड्याङ्गै जवाब दिन्छन्। त्यो पनि हजारौँ लाखौँ प्रत्यक्ष रूपमा बसेका बायर्न म्युनिकका फ्यानका अगाडि। जसको फलस्वरूप उनले एकदमै धेरै चाहिँ कन्ट्रोभर्सी चाहिँ खेप्नुपर्छ, उनलाई एकदमै धेरै गाली पनि गर्छन्, सबैले विरोध गर्छन्, फ्यानहरूले एकदमै चाहिँ ठुल्ठुलो इस्यु बनाउँछन्। त्यसको कारणले उनले केही समयका लागि आफ्नो इन्स्टाग्राम एकाउन्टलाई डिएक्टिभ समेत गर्नुपर्ने अवस्था आउँछ। यहाँबाट हामीले एउटा राम्रो सन्देश लिनुपर्छ आफ्नो रियल लाइफमा चाहिँ कसरी चाहिँ होइन आफूले देखेको सपनालाई होइन आफ्नो चाहिँ लक्ष्यलाई यसरी प्रड्युस गर्नुको लागि तपाईँले केही चिजले रोक्दैन, तपाईँले कसैको चाहिँ डर भन्ने कुरा होइन, लाज शरम भन्ने कुरा नमानेर प्रड्युस गर्नुपर्छ भन्ने कुराको हामीलाई सन्देश पनि दिन्छ, हामीले सन्देश पनि लिएका छौँ। त्यो बेलामा उनले सबै कुरा बिर्सिदिए के होइन, म कहाँको प्लेयर हुँ, कहाँबाट खेल्छु, कुन टिम मेरो हो भनेर बिर्सिदिए। बस उनले आफ्नो दिमागमा भएको आफ्नो सपनालाई मात्रै प्रड्युस गरे। बेस्ट अफ लक कार्ल लेनार्ड। तपाईँ हामी सबैलाई थाहा छ बायर्न म्युनिक कस्तो खालको क्लब हो होइन, ऊ पनि कस्तो रोयल्टी बोकेको क्लब हो। रियल मेड्रिड र उसमा आखिर फरक के छ त? तर मान्छेको सपना भन्ने हुन्छ नि, रियल मेड्रिड भन्ने बित्तिकै शब्दै त्यो सोच्नै फरक जान्छ। सो त्यसैले रियल मेड्रिडले कुनै